माथिल्लो बाटो, माथिल्लो बाटो।
लाई त न्याउरीले दोइला छ के बढी भन्नु यसलाई।
लाई त न्याउरीले दोइला छ के बढी भन्नु यसलाई।
ए मुर्दा मार्छ क्या। गाइस ल हामी चाहिँ आज बाला लोड गर्दैछौँ ल। खोलाहरू यता हाम्रो यता भिनाजु, यता मेरो ठुलो छोरो भतिजो ल। पुरै मारी बाला लोड गर्दैछ गाइस ल। आजको हाम्रो चाहिँ ड्युटी चाहिँ यतातिर छ गाइस ल। धम्माधम हामी बाला हाल्दैछौँ होइन। यो बाला चाहिँ उता थाक्लेको लागि लोड हुँदैछ होइन। मस्त अब घाम लागिरहेको थियो, अब चाहिँ पुरै घाम डुब्नु थालिसकेको छ। बुढाले चाहिँ ज्यान घटाउँदै हुनुहुन्छ। भतिजोको आज बिदाको सदुपयोग गर्दैछ होइन। अङ्कलहरूले मात्रै जहिले साबेल हान्नु हुँदैन नि त नि, भतिजोहरूले पनि हान्नु पऱ्यो होइन, एक्सर्साइज पनि हुन्छ। ल है गाइस, धम्माधम बेल्चा हाना हान्नु हुँदैछ। अब मेरो पनि हान्ने पाला आइसकेको छ होइन। र है गाइस, हामीले चाहिँ बाल्ला भरिसक्यौँ होइन, सुवा सुवा भइसक्यो होइन, बाल्ला साबेल खेलाएर। है नवीन हाई गर्दै, ओइ भतिज हाई गर्दै।
हेलो गाइज, कति रे? यो के हो? गाडी चाहिँ कताबाट लान्छ?
उहाँ राख्ने उस खोल्यो होला। ल हामी चाहिँ यहाँ निक्लिसक्यौँ गाइस ल। यहाँ बुढाले गाडी लिएर आएर टक्रक्क राखिसक्नु भयो। हामी चाहिँ यहाँ माथि घर छिर्छौँ होइन।
यहाँ ट्र्याक्टर छिर्नु पर्छ।
टक्कसँगले छिर्छ छिर्छ। आज बुढाले गाडी चलाएर यहाँ ल्याइरहनु भएको छ होइन। छिर्छ लु, त्यहाँ बन्द गर्ने जाउँ। चट्ट हामी चाहिँ यहाँ माथि घर पस्छौँ होइन। घर पसेर चाहिँ के रहेछ यस्तो स्थिति टक्क बुझेर चाहिँ अनि हामी फेरि माथितिर फर्किन्छौँ गाइस। हजुर, ज्याकेट पर्दैन मलाई, तपाईँलाई आउनु सिसा लाउनु ल।
के गर्नुहुन्छ?
ल हामी चाहिँ यो डाँडा निक्लिसक्यौँ गाइस ल। पुरै निक्लिसक्यौँ। यो पछाडिदेखिको चाहिँ हाम्रो घर होइन, टक्कसँगले सानो चुटुक्क परेको भूकम्पको घर होइन। मकैबारी घुमेर चाहिँ कस्तो भएछ मकै हेर्नेछौँ र टक्कसँगले एक राउन्ड घुमेर चाहिँ हामी जानेछौँ गाइस ल। धनियाँ पनि दामी भएछ होइन, फुलिसकेको छ धनियाँ। यो छेउतिर चाहिँ बाँझै छ होइन, यता बाँसघारी, तलतिर चाहिँ खोला भएको होइन, फट्टो लगाएर। तर मकै चाहिँ बिग्रेछ यार सबै, यो के सेतो लागेको छ यार। ल देख्न सक्नुहुन्छ गाइस, हाम्रो चाहिँ मकै बारी होइन, हिउँदे मकै, यो हरियाली छ तर मकै चाहिँ बिग्रेछ होइन। मकै चाहिँ पुरै सेतो लागेको थियो, सेतो सेतो लागेको थियो। उहाँ हाम्रो चाहिँ चुवा चाहिँ पुरै माथिबाट निक्लेर बसिरहेको छ, के ल्याइदियो भने होला होइन। हेर्न चुवा चाहिँ, चुवा चाहिँ ओ चुवा चाहिँ आमामामा के ल्याइदियो भने ए मुर्दा मार्छ क्या। ए कता नडराएको यार, ओइ खाइन्छ क्या, चटक चटक परेछ है गोटीहरू। ओइ फटक के को हुँ, के को हुँ पक्ति मलाई। यो चाहिँ के अरे, यो बँदेल बँदेल टाइपको रहेछ है, रुङ हेर्नु रातो रातो। ओइ आइज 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 आइज। ऊ नपत्याएको न। यो एरिया चाहिँ अलिक राम्रो छ है मकै। केरा पसाएको छ यहाँनिर चाहिँ होइन, पुरो नुङ्गिसकेर चाहिँ यसलाई टेका दिने बेला भएर छ। हेर्नु गाइस ल, हाम्रो चाहिँ कत्रो बडा केराको घर। खाइदिने हो त।
यो मकै पहेँलो हो, मकै।
यो चाहिँ पानी नपियो कि के भयो साँच्चै मकै?
तपाईँहरू पातो खिचिराख्यो।
बिउ राम्रो नपऱ्यो हो।
पात पाल।
खत्तम भएछ रे यतातिर चाहिँ मकै। मकै चाहिँ त्यति राम्रो भएन।
पहिला अलिक यता खिच्यो।
मकै चाहिँ सबै सेतो लागेको छ यार गाइस, सबै दुःख गरेको खत्तम भयो नि। हाम्रो माथिल्लो गाउँ चाहिँ, घर चाहिँ माथि चाहिँ गाइस, सिधा भेउटारो माथि हाम्रो चाहिँ, यो चाहिँ तल बेसी खेत ल माथि। नवीन तल बसेर खत्तम पारेछ यार मकै। नवीनले खत्तम पार्यो यार। मेवाको हालत हेर, मेवाको गतिविधि। कहाँबाट आयो? झुसुले कहाँ आयो?
ल यो चाहिँ घरको बडीगार्डै गाइज। ल ऊ घरको बडीगार्ड ह्वाङ गर्छ है। हाले हाले ओइ यो चाहिँ यहाँको बडीगार्ड। यसलाई त न्याउरीले दोइला छ के बडीगार्ड भन्नु यसलाई।
बस्नु न, बस्नु न यहाँ।
सुवा सुवा गर्दै चटपटे खाइयो गाइज। ल नवीनले चटपटे खाँदैछु, नवीनले खाइसक्यो, भेनाले खाँदै हुनुहुन्छ। यो एउटाले काम बढाएर आएर चटपटे खान लाग्छु। लुत पिरो भयो। ओहो हाई गर्दै नवीन सुवा सुवा भयो होला।
हेलो गाइस, हामी चाहिँ यहाँ खुसीटार स्कुलमा छौँ, खुसीटार स्कुलमा छौँ होइन।
मलाई चाहिँ जोडले पिरो भयो। ल अब चाहिँ रात पर्न थाल्यो, अब हामी यहाँबाट निक्लै गाइस। ल होट धेरै समयपछि चटपटे खाएको पिरो भएर मर्ला। ल गाइस म चाहिँ गाडी बढाउन आइसकेँ होइन, ठ्याक्कै रात पऱ्यो। ल घरमा पसेर चाहिँ भाउजूले बनाउनु भएको चटपटै खाइयो होइन, चटपटै सुन्तला खाइयो। अब निक्लेको होइन, अब रात पनि पर्न थाल्यो। अब अहिले कति बज्यो भनेदेखि 5:45 हुनु लाग्यो होइन। अब 5:45 भनेपछि अझै सवा घन्टा ढुङ्ग्रेस गरेर बस्नुपर्ने हुन्छ। यसरी खोला खोला हिँड्नुपर्छ होइन, ए निशान लिएर यसरी खोला खोला हिँड्नुपर्छ ट्र्याक्टर हिँड्दाखेरि। र आजभोलि त खोला पनि एकदम सुकिसकेको छ होइन, खोला भन्नु मात्रै छ। यस बसेर चाहिँ ट्याक्क 6:45 बजीतिर निक्लिनु पर्ने हुन्छ। त्योभन्दा अगाडि त अब फेरि दिँदैन, नेपाल सरकारको नियम कानुन पनि मान्नु पर्यो होइन। होइन अब दिउँसो हिँड्दाखेरि हामीलाई अलिकति रिस्क पनि हुन्छ होइन। अब नेपाल सरकारले चाहिँ अनुमति नदिएको ठाउँमा चाहिँ हामी जबरजस्ती हिँड्ने कुरो नि आएन होइन। त्यस कारणले गर्दाखेरि हामी माल लोड पनि अलिक ढिलो ढिलो आएको हो होइन गाइस। रात परिसकेको अवस्था छ, अब भतिज आउँछु भन्थ्यो, आइपुगेको छैन होइन। सकै यति बेला साँझको बेलामा कहाँ हिँड्ने आयो होइन। यो बुहारी भेट्ने जानलाई आयो क्या आयो हो। ल यहाँ चाहिँ पक्की पुल बनिसकेको अवस्था छ होइन।
मैले 4:50सम्म रनिङ गर्ने अनि फेरि यहाँ आउने, फेरि पढ्नु जाने म सिधा
ढुङ्ग्रेबासमा चाहिँ किन हो अझैसम्म पुल बन्नु सकेको छैन, यो सँगसँगै बन्यो हो, अझ योभन्दा अगाडि सुरुवात भयो होइन। यहाँ चाहिँ बरु पुल बनेर चालु भइसकेको पोहोरदेखि नै ढुङ्ग्रेबासमा चाहिँ अझै कम्प्लिट हुन सकेको छैन।
केला खोला मान्छे कुद त्यति कुद
के भन्दैछ यसले?
म सब लाग्ने।
महोत्सवको प्रचार हुन थालेछ होइन त। ल मान्छेलाई जाडो भएर चाहिँ पुरै आगो ताप्न थालिसकेको अवस्था होइन, मस्तसँगले।
ए बिहा खानु
कुन बाटो छिरेको यो स्कुटीवाला?
माथिल्लो बाटो, माथिल्लो बाटो।
माला बाटो माला। ल यता चाहिँ बस पारेकै गाइस।
यहाँ राख्ने।
ल अब हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ। त कहाँ भेट्ने नवीन? कहाँ अगाडि?
पहिलो गेटमा।
यो चाहिँ सिन्धुली हस्टेल है। ल देख्न सक्नुहुन्छ, धमकै परिसक्यो होइन। ल यो चाहिँ शान्तिनगर चोक है। ल यो चाहिँ शान्तिनगर चोक। अब हामी चाहिँ यहाँबाट मेन रोड निक्लिसक्यौँ। यो चाहिँ मेन रोड हो होइन सिन्धुलीको। अटोहरू कहाँ कहाँ रोकिदिन्छ क्या फेरि होइन, गियर फस्यो नि यार। म चाहिँ अहिले ढुङ्ग्रेस आइसकेको छु होइन। अब यहीँ गाडी रोकेर राखेर चाहिँ अब 7 बजीतिर हिँड्ने हो होइन। ल म चाहिँ अहिले ढुङ्ग्रेस आइसकेको अवस्थामा छु।